एउटा हाउसिङको गर्दाखेरि प्रिमियम कति पर्छ त? 5,000 पर्ला, 10,000 पर्ला। भूकम्पले पीडित हुँदाखेरिको अवस्थामा उसले विश्वासै गरेन, बिमा 14 लाख 20 लाख रुपियाँ पाउँदाखेरि ओहो यतिको पैसा मैले चाहिँ यति रकम राखेर चाहिँ बिमा गर्दा पाउँछ र भन्ने उसलाई त्यो आभास भयो। नेपालको अब कानुन दैवले जानुन जस्तो किसिमको छन् होइन। अब हाम्रो राम्रो उद्देश्य हुँदाहुँदै पनि अब यो के स्वार्थले गर्यो भने अर्थलाई अनर्थ लगाइदिने नेपालमा एकदम ठुलो मैले प्रचलन पाएँ। त्यस्तै दिग्गज एकजना व्यक्तिसँग भनौँ न एउटा प्रशासनमा कुरा गर्दा तपाईँ बढी कुरा गर्नुहुन्छ भनेर उल्टो आफूले गाली खानुपर्ने अवस्था बनेको मैले महसुस गरेँ। बिमाको पनि उत्तिकै महत्त्व राखिकन यसलाई चाहिँ महत्त्व दिन थालियो भने, किनभने बिमा क्षेत्रमा जुन किसिमको एउटा फन्ड जम्मा हुने र एउटा बलुनिङ हिसाबले चाहिँ यसको फन्डको आकार बढ्दै जाने अवस्था रहेकोले गर्दा यसमा ठुलो अपर्च्युनिटी रहेको हामी महसुस गर्छौँ। यसै सन्दर्भमा एसियन लाइफले पनि केही गर्न सकिन्छ कि भनेर हामीले हवाईदेखि हाइड्रोदेखि लिएर हवाईसम्म विभिन्न क्षेत्रमा लगानी पनि गरेका छौँ। र यसलाई चाहिँ मैले अपर्च्युनिटी रूपमा पनि किन लिएँ भन्दाखेरि देशमा गर्नुपर्ने कुरा हामी धेरै देख्छौँ, कुरा चाहिँ हाम्रो हुन्छ, गर्नुपर्छ, तर कसले सुरुवात गर्ने त भन्दा कमसेकम आफूले आफ्नो घरबाट चाहिँ सुरु गर्न सकिन्छ भने why not भन्ने चाहिँ हामीले सोचेका भयौँ। त्यही अनुरूप चाहिँ एसियन लाइफ अगाडि बढेको छ र बिमा, जीवन बिमा स्पेसली क्षेत्रबाट पनि यसलाई एउटा किसिमले पोजिटिभ वेबाट जान सक्यौँ भने यसको ठुलो स्केलमा चाहिँ काम गर्न सक्ने चाहिँ देखेका छौँ। र अघि पुनः मैले निर्मलजीकै कुरा दोहोऱ्याएँ कि गभर्मेन्टले चाहिँ एउटा भनौँ न भोलिका दिनमा डिभेन्चर्सहरू या बन्डहरू स्पेसली लाइफलाई नै समेटेर अब हामीले पटक पटक प्राधिकरण पनि रिक्वेस्ट गरेका छौँ। अहिले बाध्य भएर 6%, 5.5% अहिले अब यो समय हाम्रो नेपालमा एउटा वेभ जस्तो आउँदो रहेछ। 5 वर्षको समयमा कुनै समय एकदमै यो फन्डको चाहिँ आवश्यकता बढ्दाखेरि कुनै समय एकदम त्यो मातिने गरिकन नै 12, 13, 14% पनि पुग्ने, कुनै अवस्थामा अब बिग्रिँदै अवस्था हुँदाखेरि अब गएर चाहिँ अब 4-5%, 6% राख्नुपर्ने हामीलाई बाध्य रहन्छ। यतिसम्म भइसक्यो कि अहिले त अब ब्याङ्कका सिओहरूलाई फोन गरेर फोन नउठाइदिने होइन, माग्ने स्टाफलाई गऱ्यो भने फोन नउठाइदिने, सर अहिले त फन्डै चाहिँदैन के गर्नु लिएर भन्ने कुराहरू सुन्नमा आइरहेछ। यसै सन्दर्भमा चाहिँ देशमा अहिलेको जुन अब भनौँ न एउटा अपर्च्युनिटी कुरा अहिले लगानी सम्मेलन कुराहरू पनि आए सन्दर्भमा देशमा यति अपर्च्युनिटी छ भने why not like हाम्रै भित्र आन्तरिक कुरालाई पनि एउटा समन्वय गरिकन एउटा प्राथमिकता दिइकन गर्न सकिन्छ भने why not भन्ने किसिमले अब यहीँ आज नेपाल लाइफ इन्सुरेन्स छ जससँग चाहिँ लगभग 200 अरब लाइफ फन्ड पुगिसकेको अवस्था छ। आज अरू कम्पनीहरू 100 अरब पुग्ने अवस्था बनेको छ। हाम्रै कम्पनीको 40-50 अरब लाइफ फन्ड रहेकोमा यसलाई चाहिँ हामीले पोजिटिभ वेबाट यसलाई सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि आर्थिक विकास, देशको अर्थतन्त्रमा आर्थिक विकासमा एउटा हामीले चाहिँ एउटा भनौँ न एउटा केही किसिमले चाहिँ योगदान दिन सकिन्छ कि भन्ने चाहिँ मलाई विश्वास लाग्दछ। एउटा कुरा यो भयो। सँगसँगै अब यो जुन अहिले उहाँले भन्नुभएको जस्तै गरिकन अलिकति यो बिमा भन्ने कुरा चाहिँ हामीले के अनुभूति गऱ्यौँ भने ब्याङ्किङ भनेको चाहिँ एउटा डिमान्ड बेस देखियो। मान्छेले घरमा 10,000 20,000 50 भयो भने पनि अब आजकल वालेट पेपरलेस कुराहरू जाँदाखेरि पैसा चाहिँ जम्मा गर्नुपर्छ, ब्याङ्कमा जम्मा गर्छ। कुनै पनि समय हामीले आफ्नै पकेट हेऱ्यो भने पहिला हजारौँ हजार बोकेर हिँड्नु पर्थ्यो भने अहिले हजार बोक्न पनि नपर्ने अवस्था बनेको छ। मोबाइल ब्याङ्किङदेखि विभिन्न यो जुन तपाईँको अनलाइन पेमेन्टले गर्दा धेरै सजिलो बनेको अवस्थामा पनि बिमालाई पनि यही किसिमले चाहिँ प्राथमिकता दिने किसिमले होइन, अघि कुरा विभिन्न हामीले त्यसलाई टुल्सहरू युज गर्न सकौँला, एउटा ट्याक्सको एउटा वेभर दिने गरेर या अरू टुल्सहरू पनि हामी वर्कआउट गर्छौँ। हामीसँग बसेर कुराकानी भयो भने पक्कै पनि हामीसँग पैसा छ र अपर्च्युनिटी छ र सँगसँगै अघि उहाँहरूले भन्नुभएको जस्तै गरिकन यसलाई चाहिँ एउटा बृहत रूपमा चाहिँ हामीले एउटा कार्ययोजना बनाइकन एउटा कार्यान्वयन गर्ने एउटा उपायहरू गर्न खोज्यौँ भने पक्कै पनि बाटोहरू धेरै छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यही कारणले गर्दा यसमा सबै मिलेर जान सक्यो भने पक्कै पनि देशले चाहिँ एउटा फड्को मार्ने विकासको तर्फ लाग्ने लाग्छ। र यस सम्बन्धमा मलाई अर्को थप्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि अहिले अब ब्याङ्किङमा जाँदाखेरि एउटा लोनीले लिँदाखेरि बाध्य भएर उसले तपाईँको डबल डिजिटमा चाहिँ तपाईँको ब्याजमा लोन लिनुपर्ने अवस्था छ। हामी बाध्य भएर 6% पैसा राख्न सक्छौँ। बरु एउटा कन्सोर्टियम किसिमले पनि एउटा यता अर्थतन्त्रमा पनि त्यसले केही सहयोग पुग्ला, एउटा ऋणीलाई पनि त्यसले सहयोग पुग्ला। हामी बाध्य भएर 6% 5% राख्न सक्छौँ भने हामीलाई पनि कुनै कुसन राखिकन एउटा हामीले प्रिमियम लिएर चाहिँ गर्न सक्ने एउटा योजनाहरू आइदियो भने हामी हातैमालो गरेर जान सक्छौँ होला, होइन त अध्यक्ष? यस्ता कुराहरू पनि होलान्। त्यही भएर अलिकति टेबल टक चाहिँ अलिकति सिरियसली नै गर्नुपर्ने पनि महसुस गर्न सकिन्छ। र अब मैले एउटा सानो अनुभव एउटा ब्याङ्किङ बस्दाखेरि फिल गरेको, बिमा भने कति आवश्यक छ अघि उहाँ सरले पनि भन्नुभयो, मान्छेहरूले थाहा हुँदैन रहेछ। एउटा चाहिँ अब भनौँ एउटा हाउसिङको गर्दाखेरि प्रिमियम कति पर्छ त? 5,000 पर्ला, 10,000 पर्ला।
भूकम्पले पीडित हुँदाखेरिको अवस्थामा उसले विश्वासै गरेन, बिमा 14 लाख 20 लाख रुपियाँ पाउँदाखेरि ओहो यतिको पैसा मैले चाहिँ यति रकम राखेर चाहिँ बिमा गर्दा पाउँछ र भन्ने उसलाई त्यो आभास भयो। भन्दाखेरि यो रिस्क जुन कभरेज कुराहरू आउँछ यसलाई चाहिँ अलिकति जनतामा पुऱ्याउन सक्यो, बाध्य भएर गर्नै पर्छ भन्ने कुराहरू शिक्षामा हामीले यसलाई चाहिँ अलिक शिक्षित जनतालाई गर्न सक्ने वातावरणहरू तयार गरिदियो। र अघि मैले भर्खर भने जस्तै गरेको बिमा भने चाहिँ एउटा निड बेस हिसाबले, एउटा सप्लाई बेस भन्दा पनि निड बेस हिसाबले हामीले यसलाई अलिकति एउटा जनता माझ पुऱ्याउन सक्यो भने पक्कै पनि यसमा पक्कै पनि अब यसरी आर्थिक अभियान एउटा लागि पर्नु भएको छ, तपाईँहरूले एउटा यसरी कार्ययोजनाहरू बनाउनु भएको छ भन्दाखेरि हामी हातमा मालो गरेर जान सक्ने चाहिँ मैले चाहिँ व्यक्तिगत महसुस गरेको छु। एएमएल सेफ्टी कन्टेक्समा नि अब ब्याङ्किङमा तपाईँको 9,79,000 भन्दा माथिको लागि चाहिँ एसटिआर जुन टिटिआर थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्ट भनेर जुन राष्ट्र ब्याङ्कले एउटा म्यान्डेटरी गरेको छ, हाम्रो केसमा चाहिँ अलिकति बढी कन्जर्भेटिभ भयो कि अघि अध्यक्षले पनि भन्नुभयो, अलि इलाबोरेसन मान्छेमा भनौँ एउटा साधारण मान्छेले बिमा गर्नु पऱ्यो भने आय स्रोतको गाह्रो, अब अहिले यो फाइनेन्सियल अन्डरराइटिङको कन्टेक्समा एकदम यो अलिकति हाम्रो लागि च्यालेन्जेस पनि भइरहेको छ। मेडिकल अन्डरराइटिङमा त नो डाउट हामी त्यसमा कम्प्रोमाइज गर्न सक्दैनौँ, किन बदमासी गर्ने नियतले त्यो जुन अब घटनाहरू घटेका छन्, म आफू पनि भुक्तभोगी छु। त्यो हिसाबले चाहिँ तपाईँको क्लेम कन्टेक्समा यो कुरा बिमा गर्ने कुरामा पनि जोडिन्छ कि एमएल सेफ्टीको कुरामा लिएर जुन अब सरकार चाहिँ एकदम संवेदनशील भएर अहिले अब लगभग ग्रे जोनमा जाने कुराहरू पनि लिएर हामी त्यसको अगेन्स्टमा त होइनौँ, तथापि देशको अर्थतन्त्र, देशको जनजाति या मतलब एउटा भनौँ नागरिक हिसाबले पनि सोच्दाखेरि अब 1 लाखभन्दा बढी नगद कारोबार गर्दाखेरि चाहिँ अब अलिकति सोर्स अफ इन्कमको अलिक गाह्रो। तर यस्तो कुरामा चाहिँ अब वार्षिक रूपमा एउटा मध्यम भनौँ न एउटा उमेरका मान्छे लगभग 35-40 वर्ष भयो भने 10 लाखको एउटा बिमा गर्नु पऱ्यो भने उसको वार्षिक के अरे बिमा प्रिमियम भनेको लगभग 70 देखि 80 हजार रुपियाँ पर्छ। भनौँ उसले अब 70-80 हजार रुपियाँ गर्दाखेरि पनि सोर्स अफ इन्कम कुराहरूमा अलिकति रिल्याक्सेसनहरू दिइदियो भने बिमाको जुन एउटा दायरा होराइजन चाहिँ बढ्ने सम्भावना हामी देख्छौँ। र नगद पनि 1 लाख भनेर जुन अब ब्याङ्किङमा चाहिँ 9,79,000 दैनिक, अब यहाँ वार्षिक रूपमा चाहिँ 1 लाख रुपियाँ गर्नुभन्दा बढी भयो भने चाहिँ अलिकति यो च्यानल थ्रु नगदबाट चाहिँ गर्नु नमिल्ने भन्ने कुराहरू छन्। अलिकति बढी कन्जर्भेटिभ भयो कि अलिकति झनै अब बिमालाई अब झनै साँघुरो भयो कि यसको अलिकति हामीले कसरी यसलाई वे आउट्सहरू दिन सकिन्छ त्यसमा अब हामी नै भनौँ न सङ्घ पनि छौँ हामी, त्यसमा चाहिँ एउटा लट्ठी पनि नबाँच्ने सर पनि मर्ने किसिमले चाहिँ काम गर्दाखेरि उचित हुन्छ जस्तो लाग्छ। एउटा कुरा चाहिँ अलिकति हामीले हाइलाइट गर्नुपर्ने। र अब यो डिस्काउन्टको केसमा र कमिसन केसमा अघि उहाँले पनि भन्नुभयो, हुन त म एजेन्सीको अगेन्स्टमा त होइन, अब यो सप्लाई बेस भएकोले नेपालको बिमा गराउँदाखेरिको अवस्थामा एजेन्सी थ्रुबाट नै गराउनु पर्ने अवस्था छ। अलिकति बिस्तारै अब यो समय पनि आयो हो कि मान्छेलाई डिरेक्ट डिस्काउन्ट दिँदाखेरि यहाँ धेरै कुराहरू छन्। अब यो मैले यहाँ मिडियामा बोल्नु हुने नहुने सर है अध्यक्षको आज्ञाले बोल्दैछु होइन।
Please please.
अब यो ठुलो छ यहाँ यसको खर्चहरू, खर्च कटौती मात्र होइन, खर्च कम हुँदाखेरि बिमा गराउँदाखेरि मान्छेलाई कम शुल्क पऱ्यो भने आकृष्ट हुने कुराहरू पनि होलान्। त्यो अर्थबाट कोही आफू व्यक्तिगत रूपमा म बिमा गराउन चाहन्छु गर्न चाहन्छ भने अब हाम्रोमा डिस्काउन्ट मैले बुझेअनुसार चाहिँ कर्पोरेट डिस्काउन्ट मात्र पाइन्छ डिरेक्टली आउँदाखेरि, नभए पनि you have to have a agent in between होइन सर। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ कोही व्यक्तिगत रूपमा होइन ठिक छ एजेन्सी थ्रुबाट पनि डेभलपमेन्ट नभई नहुने अहिले उहाँले पनि भनिहाल्नु, यसले ठुलो रोल खेलेको छ। 3 लाख त प्रत्यक्ष रूपमा यसमा संलग्न भएको देखिन्छ भने उहाँहरूको रोजगारीसँग त हामीले केही भन्नु भएन।
फेरि अहिले चाहिँ एउटा कम्पनीमा मात्रै एजेन्ट हुन पाइन्छ
यस, एउटा कम्पनी एक एजेन्ट,
एजेन्सी पनि त्यो पनि अलिकति त्यसका प्लस पोइन्ट्स मेरिट पनि छ, डिमेरिट्सहरू प्रोज एन्ड कन्स दुवै छन्। त्यो कुरालाई लिएर भन्दा पनि अब कोही व्यक्तिगत रूपमा मैले बिमा गर्न चाहन्छु भने त्यसमा डिस्काउन्ट बरु उसलाई सिधै फ्ल्याट डिस्काउन्ट दिएर गर्न सकिन्छ। यो कुरामा पनि अलिकति बिमा प्राधिकरणमा हामीले रिक्वेस्ट त गरेका छौँ, यहाँ पनि हेर्नुपर्ने जस्तो लाग्छ कि सबै एजेन्सी थ्रुबाट आउनु फेरि यसमा धेरै ठुलो खर्च लाग्छ। लगभग सरलाई जानकारी छ कि छैन, लगभग हाम्रो पहिलो प्रथम बिमा शुल्कको त 50 देखि 60 लगभग 65% त खर्चै जान्छ। त्यसले गर्दाखेरि पनि अब हामीलाई ट्याकल गर्नलाई पनि हामीले खर्च कम गरेर बजारमा छिर्नलाई त्यो आकृष्ट गर्नलाई जस्तो अहिले
त्यो त डाइरेक्ट कस्ट हो।
ब्याङ्क इन्सुरेन्स कुराहरू पनि निकाल्नुभयो। अब यो किन पनि भयो भन्दाखेरि त्यसमा अलिक चलखेल बढी भयो, राष्ट्र ब्याङ्कलाई अब अलिकति यो नेगेटिभ पोजिटिभ भन्दा पनि नेगेटिभ यसको रोलहरू बढी हुन थालेपछि यसमा चाहिँ रोकथाम भएको नै हो। किनभने मान्छे बाध्य गरिकन लोन दिनलाई पनि तिमीले कि बिमा नगरिकन लोन दिन नपाउने भन्ने कुरा बाध्य बनाइदिएपछि उसले त स्वस्फूर्त रूपमा गर्नुपर्ने कुराहरू आफ्नो इच्छाले गर्नु, उसको रिस्क तिम्रो कभर छ, यो गर्दा यसको फाइदा अहिले सरले भन्नुभएको छ इन्टरनेसनल यसको प्र्याक्टिसेस किन भयो, यो तपाईँको रिस्क कभर गर्दाखेरि भोलि लोनीलाई केही भइदियो उसको ब्याङ्क्रप्सीसँग त हाम्रो यो जीवन बिमा जान्न, तथापि डेथ केही भइदियो भने त्यसले सपोर्ट गरोस् भने ब्याङ्कका इन्सुरेन्स विदेशमा जुन किसिमले फस्टाएको छ नेपालमा चाहिँ बाध्यकारी भयो, गर्नै पर्ने। त्यसमा अब होला, अब माथिको व्यवस्थापनले करबरले नगरे पनि अब मिडल लेयर भनौँ या भनौँ जसले गरेका छन् त्यसको एउटा अलिकति आकारमा असर परेकोले गर्दा नि यो रोकिया हो। भोलिका दिनमा यो ब्याङ्कका इन्सुरेन्सको सम्बन्धमा पनि बरु एक छलफल गरिकन के गर्दाखेरि बेटर हुन्छ, यसका फाइदा बेफाइदाहरूमा विस्तृत छलफल गरिकन यसलाई निरन्तरता दिँदाखेरि नै राज्यलाई पनि र सँगसँगै व्यक्तिलाई पनि जसले जीवन बिमा गर्छ या जो बिमित हुनुहुन्छ उहाँलाई पनि यसले धेरै नै बेनिफिट गर्छ जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। यो चाहिँ गर्नु जरुरी जस्तो लाग्छ। र यो क्लेम कन्टेक्समा चाहिँ अलिकति सरले पनि बताउनु, म आफू भुक्तभोगी भइसकेको आधारमा पनि अलिकति सेयर गर्न चाहेँ। हाम्रो उहाँ पनि लगभग भुक्तभोगी हुनुहुन्छ, उहाँले पनि सेयर गर्दा हुने कुराहरू हुन्। अलिकति नेपालको अब कानुन दैवले जानुन जस्तो किसिमको छन् होइन। अब हाम्रो राम्रो उद्देश्य हुँदाहुँदै पनि अब यो के स्वार्थले गर्यो भने अर्थलाई अनर्थ लगाइदिने नेपालमा एकदम ठुलो मैले प्रचलन पाएँ। त्यस्तै दिग्गज एकजना व्यक्तिसँग भनौँ न एउटा प्रशासनमा कुरा गर्दा तपाईँ बढी कुरा गर्नुहुन्छ भनेर उल्टो आफूले गाली खानुपर्ने अवस्था बनेको मैले महसुस गरेँ। सो त्यो अवस्थामा चाहिँ अलिकति हाम्रोमा अलिक प्र्याक्टिसेस अलिक क्वालिटी ल्याउनलाई यसमा पनि एउटा विभिन्न निकायहरू बसेर यो क्लेमलाई पनि अलिकति फास्ट ट्र्याकमा गर्ने गरिकन चाहिँ हामी चाहिँ काम गर्न चाहिँ इच्छुक जस्तो लाग्छ। यो चाहिँ सङ्घले पनि बताउला होइन सर। सो ती हिसाबले क्लेममा कुनै कम्प्लिकेसन आउने चाहिँ हामीले देख्दैनौँ, किनभने बिमा गर्ने नै एउटा क्लेम भने पनि हाम्रो मार्केटिङ टुलै हो। मान्छेले र मैले यसरी बिमा गर्दा मेरो परिवार या कोही म आफै पनि भयो भने मलाई केही भयो भने यसको बेनिफिट्सहरू यो छ, मैले एउटा प्रिमियम तिरेर पनि यो जीवन बिमामा त एउटा राम्रो पक्ष के छ भने यदि उसले सम एस्योर्ड मानौँ 1 लाख रुपियाँ गराएको छ, उसले उसको प्रिमियम 5,000 तिरेको छ, उसलाई कथम कथा त्यो 5,000 तिरेको अवस्थामा केही भयो भने त उसले 100% रकमले पाउने अवस्था हुँदाखेरि यो हाम्रो लागि झनै एउटा मार्केटिङ टुल भएको अवस्था रहेकोले हामीले त प्राथमिकता क्लेमलाई दिन्छौँ। किन हामीलाई क्लेमसँग कुनै समस्या नै छैन, किन हामीले इन्सुरेन्सदेखि सबै प्रक्रियामा हामीले काम गरेका हुने हुन्छौँ। त्यो हिसाबले चाहिँ यी कुराहरूमा हामीलाई समस्या हुने चाहिँ मैले देखाएको छुइनँ।